प्रधानमन्त्रीले जुन सार्वजनिक महत्त्वको विषयमा आफ्नो वक्तव्य दिनुभयो, अब त्यो त सरकारको तर्फबाट आफ्नो कुरा भन्ने कुरा भयो, त्यसमा सबैले सहमति नै जनाउनुपर्छ भन्ने छैन। व्यक्तिगत रूपमा मेरो पनि धेरै कुरामा सहमति छैन। प्रधानमन्त्रीले आफ्नो डिफेन्स गर्ने कुरा त एउटा हो, तर उहाँले जुन सुन्दर चित्र चित्रण गर्नुभएको छ यथार्थ स्थिति त्यस्तो छैन, जनताले त्यो अनुभूत गरेका छैन। तैपनि सरकारमा हुनुको नाताले उहाँले आफूले आफ्नो कुरा राख्नु उहाँको अधिकारको कुरा हो। अब यहाँ विवाद चाहिँ कहाँ पऱ्यो भने यो नियमावलीको 219 अन्तर्गत मन्त्रीले भन्ने छ, मन्त्री भनेको प्रधानमन्त्री पनि हुने भयो, बोलिसकेपछि त्यसको उपदफा 2 ले प्रश्न गर्न पाउने अधिकार त्यहाँ दिएको छ, तर सभामुखको अनुमतिले भन्ने छ। सभामुखले अनुमति नदिएपछि बोल्न पाउने कि नपाउने भन्ने प्रश्न त्यहाँ उठ्यो। त्यसरी मेरो चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्ने भएको नाताले हामीले यसलाई यस्ता नियमावलीका धारा उपधारामा बाँधिनुभन्दा पनि खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका, सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
भने सभामुखको भूमिकामा।
अब उहाँले अब नियमले त अनुमतिले भन्ने छ, नियमअनुसार त उहाँले अनुमति नदिन पाउनुहुन्छ नियमकै कुरामा जाँदा। तर अब हामी लोकतन्त्रलाई भर्खर प्रवर्धन हामी गर्दैछौँ, यस्तो बेलामा सत्तापक्ष प्रतिपक्ष दुइटैले अड्डी कस्नुभन्दा एउटा बिचको बाटो निकाल्नुहोस् भन्ने सुझाव दिएर आएको छु।
जस्तो प्रधानमन्त्रीजीले भन्नुभयो कि म आफू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार जसले गर्छ त्यसलाई कारवाही गर्छु, तर त्यत्रो वाइट बडीमा 4.5 अर्बभन्दा बढीको घोटालाको कुरा आएको छ, त्यसको बारेमा त्यस्तो राम्रोसँग आएन।
हो, त्यो विषयमा त हामीले बढी उठाउँदैछु, मैले विषय ढङ्गले उठाउँदैछु। भ्रष्टाचार र वाइट बडी त नाङ्गो ढङ्गले नै आएकै छ र अन्य पनि थुप्रै प्रकरणहरू बुढीगण्डकी, एनसेल लगायतका थुप्रै विषयमा जुन अर्बौँ अर्बौँका भ्रष्टाचार भएका छन् त्यो रोकिन नसक्नु दुर्भाग्यपूर्ण छ र प्रधानमन्त्रीले दाबी गरे जस्तो सुशासनको स्थिति त्यस्तो चाहिँ छैन, धेरै गम्भीर छ र शान्ति सुरक्षाको विषयमा पनि धेरै गम्भीर अवस्था छ। त्यो विषयमा त हामीले कुरा राख्छौँ।